र गुरुबा, आत्मिक भाइरस अर्थात् के हो त यो आत्मिक भाइरसको कुराहरू?
आत्मिकी भाइरस भनेको चाहिँ खासमा शङ्का हो, जो दुष्टात्माले साँचो परमेश्वर आफ्नो बुवालाई नचिनुन् वा आफ्नो बुवामा नफर्किउन् भनिकन जो शङ्का हाल्दछ, त्यसलाई चाहिँ मैले आज शीर्षकमा आत्मिकी भाइरस भनेर राखेको छु। त्यसै कारणले गर्दाखेरि यो शीर्षकमा सुनिएको छ कि छैन भन्ने प्रकारले मैले यो गरेको हो।
हजुर, र शङ्का भन्नाले चाहिँ के हो त गुरुबा? त्यसो भए अब शङ्काकै विषयमा हामी रहेर कुराकानी गर्दैछौँ भनेपछि होइन, शङ्कालाई हामीले कसरी बुझ्छौँ?
शङ्का भन्नाले विश्वास नलाग्नु। कुराकानीमा कोही मानिसले तपाईँले मलाई शङ्का गर्नुभयो कि क्या हो भनेर चाहिँ भन्छ नि, होइन? मलाई यति पैसा दिनुहोस् न, शङ्का नगर्नुहोस् न, म त्यो दिन तिरिहाल्छु नि भनेर पनि भनिन्छ। विश्वास नलाग्नुलाई चाहिँ शङ्का भनिन्छ। बाइबलले विश्वासको कुरा गरेको छ। परमेश्वरसँगको सम्बन्धको कुराहरू चाहिँ विश्वासको कुराहरू हो। तर यतापट्टि दुष्टात्माले चाहिँ हामीलाई शङ्का हालिदिएर परमेश्वरसँग नजिक हुन नदिने एउटा भाइरस हो यो चाहिँ।